म चाहिँ सल्यानदेखि आएको। म चाहिँ यो लोकसेवाको तयारी गरिरहेको छु, स्टाफ नर्सको। टेक्निकहरू चाहिँ एकदमै इफेक्टिभ लाग्यो। पहिला चाहिँ एकदमै बिर्सिने बानी थियो नि त, इक्जाममा गयो भने के हो के हो यादै नहुने के, सबै बिर्सिने हुन्थ्यो। अहिले चाहिँ एकदम यो टेक्निक युज गरेर चाहिँ एकदमै इफेक्टिभ लाग्यो, सम्झिने भयो। आफ्नो आफ्नो उसमा पनि टपिकहरूमा आफ्नो लोकसेवाको तयारी पहिला चाहिँ जिके, हाम्रो अहिले चाहिँ जिके भइरहेछ नि त। पहिला चाहिँ हामी आफ्नै सब्जेक्टको मात्र नभएर जिके पनि, अहिले चाहिँ जिके एकदमै गाह्रो हुने के। अनि यसो हेर्दाखेरि जिके चाहिँ पढाउँदैन त हाम्रो उसमा स्टाफ नर्समा होइन, त्यसमा हुँदैन। अनि त्यसपछि एकदमै पढ्न गाह्रो हुने कि, अनि त्यसपछि हे भन्ने लाग्थ्यो। अनि यहाँ आएपछि चाहिँ एकदमै पढ्न सजिलो भएको छ, डिफिनेसनदेखि लिएर प्याराग्राफदेखि लिएर होइन, डिफिनेसन पनि हेर्दाखेरि एकदमै बिर्सिहाल्थ्यो नि, यहाँ आएपछि एकदमै सजिलो भएको छ सिक्नलाई एकदमै। पहिला चाहिँ अर्पण शर्मा एकदम देख्दाखेरि पनि के हुन्थ्यो भने सर ए हामीसँग त बोल्नै हुन्न होला होइन भन्ने लाग्थ्यो। अनि त्यसपछि अहिले चाहिँ अनि यहाँ आएपछि त एकदमै फरक पाएँ कि, अनि साथी जस्तै गरेर उहाँले कस्तो मजाले के कन्फ्युजन भएको कुराहरू पनि एकदमै साथी जस्तै भएर चाहिँ कुरा गर्नुभएको थियो। एकदमै त्यो चाहिँ एकदम बेस्ट भए। यो सबै सेक्टरको लागि छ, सानोदेखि ठुलोसम्म, लोकसेवादेखि लिएर हरेक। अनि त्यसपछि अभिभावकलाई पनि एकदमै आवश्यकता छ, किनभने बच्चाहरूलाई पनि सानैदेखि सिकाउनु पर्ने हुन्छ होइन। अनि पहिले आएको भइदिए हुन्थ्यो जस्तो आफूलाई चाहिँ रिग्रेट भएको छ।